ज्वानोको झोल भन्ने बित्तिकै हामीलाई चाहिँ सुत्केरीमा खाएको र सुत्केरीमा बनाएर दिएको मात्रै धेरै याद आउँछ। तर यो ज्वानोको झोल सुत्केरी बेला मात्रै होइन, अरू बेला पनि बनाएर खाँदाखेरि यसको धेरै फाइदाहरू छन्। जसलाई पेटको समस्या छ, ग्यास बढ्ने अथवा इन्डाइजेसनको प्रब्लम छ, ब्लोटिङहरू छ भने पनि यो ज्वानोको झोल बनाएर खाना खाँदाखेरि चाहिँ एकदमै फाइदा हुन्छ। मलाई चाहिँ स्पेसली माइग्रेन हेडेक भएको बेलामा चाहिँ यो ज्वानोको झोल बनाएर खायो भने चाहिँ मेरो हेडेक चाहिँ एकदमै धेरै कम हुन्छ। मैले धेरै पटक नोटिस गरेको छु, हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला। ज्वानोको झोल चाहिँ जति बेला पनि पकाएर खान सकिन्छ, सुत्केरी बेला मात्रै कुर्नु पर्दैन। यसका धेरै बेनिफिट्स छन्। ज्वानो, लसुन, टमाटर हालेर पकाउँछु मैले, त्यो तिनै एउटाको धेरै राम्रो हेल्थ बेनिफिट्सहरू छन् नि त, हामी सबैलाई थाहा भएको कुरा। मैले एउटा प्यानमा यहाँ तोरीको तेल तताएँ अनि मैले आफ्नो आवश्यकता अनुसार ज्वानो राखेँ। यसलाई मैले धेरै कालो बनाउँदिनँ। यो ब्राउन ब्राउन भइसकेपछि चाहिँ मैले यसमा कुटेको लसुन, अलि धेरै लसुन, थोरै अदुवा राखेँ अनि यसलाई मैले गोल्डन ब्राउन नहुने बेलासम्म चाहिँ भुट्छु। अनि त्यसपछि मैले यहाँ थोरै नुन र बेसार पनि एड गर्छु। अब यो ज्वानोको चाहिँ एकदमै धेरै फाइदा छ कि स्पेसली यो गट हेल्थको लागि चाहिँ एकदम धेरै फाइदा छ। यसमा धेरै मात्रामा आइरन पनि हुने भएको हुनाले चाहिँ सुत्केरीहरूलाई पनि नेपालमा खुवाउने चलन भएको होला सायद। अनि यसमा मैले थोरै बेसार हालेँ, थोरै मसला हालेँ अनि मैले आफ्नो आवश्यकता अनुसार यहाँ टमाटर काटेर हालेँ। अब टमाटरको फाइदा त यहाँ हामी सबैजनालाई थाहा भएको कुरा हो, एकदमै धेरै भाइटामिन सी हुन्छ, एन्टाइअक्सिडेन्ट हुन्छ, पोट्यासियम हुन्छ। अब यसले शरीरलाई फाइबर हुने भयो, यसले धेरै बेनिफिट्स त गर्ने नै भयो। त्यसैले यो लसुन अनि टमाटो अनि ज्वानोको झोल चाहिँ अब हेल्थको लागि चाहिँ एकदमै राम्रो यत्तिकै पनि हुने भयो। अनि यसमा चाहिँ मैले अब यसलाई एकछिन छोपेर यत्तिको पकाइसकेपछि मैले यसमा उम्लेको तातो पानी हाल्छु। यहाँहरूले अब चिसो पानी हाल्न पनि सक्नुहुन्छ, थोरै पिठो हालेर अलि बाक्लो बनाएर खान पनि सकिन्छ। मैले पिठो हालिनँ, उम्लेको पानी हालेँ अनि यसलाई पाक्न दिन्छु। अनि स्वादअनुसार अलिकति नुन थपे पनि भयो, अब आफूले कति कति नुन खाइन्छ त्यही अनुसार। अनि मैले चाहिँ यसलाई एकछिन उम्लिन दिन्छु। अनि त्यसपछि मसिनो गरी काटेर राखेको मैले धनियाँ राख्छु। मैले अलिकति नुन पनि थपेँ। यहाँहरूले मसिनो गरी काटेर राखेको लसुनको प्याजको पात पनि राख्न सक्नुहुन्छ। अब यसलाई यत्तिकै पनि पिउन सकिन्छ, खानासँग पनि खान सकिन्छ। मलाई चाहिँ स्पेसली ग्यासको प्रब्लम भएको बेलामा र टाउको दुखेको माइग्रेन हेडेकको भएको बेलामा चाहिँ यो एकदमै लाभदायक हुन्छ। हजुर पनि ट्राई गर्नु है त।